खोलाहरूले चाहिँ आज किसानहरूको खेत सकाएको छ, डुबाएको छ। त्यही भएर हामीले एकदमै यसमा मेटेरियल एकदमै जरुरी चिज हो, एकदमै अति आवश्यक चिज हो। यसले धेरै क्षति गरिरहेको छ। हामीले आइइई गर्छौँ। आइइई किन गर्छौँ भने मेटेरियल भनेको कति मेटेरियल यो साल डिपोजिट भयो त्यसको एउटा बेस लेभल गभर्मेन्टले तोकिदिएको हुन्छ र कति आयो त भनेर नयाँ कति सर्वे गरेर निस्किन्छ। अब त्यसले निकालेको भन्दा धेरै क्वान्टिटी निकाल्नु पनि एकदमै ठुलो दुर्भाग्य हुन्छ, त्यो पनि गर्न हुँदैन र ननिकाल्नु पनि हुँदैन। त्यही भएर हामीले त्यसको लागि स्पष्ट कार्ययोजना गरेर मेटेरियलको समस्या त्यो स्थानीय तहहरूको लागि एकदमै ठुलो राजस्वको स्रोत पनि हो। त्यसको लागि मेटेरियलको समस्या पनि समाधान गर्नुपर्छ र यो किसानहरूको डुबानको समस्या पनि समाधान गर्नुपर्छ। त्यही भएर यसलाई चाहिँ व्यवस्थित गर्नु जरुरी छ। अर्को वन, एउटा अचम्मको कुरा अर्को पनि छ। हामीले यो वनले चाहिँ कुनै पनि पूर्वाधारहरूमा इआइए हुन्छ टेन्डर खोल्नभन्दा अगाडि। इआइए गरेपछि पनि वनको प्रक्रिया पुरा गर्न 4 वर्ष लाग्छ। तर त्यो डिपिआरमा भन्दा केही पनि फरक हुँदैन 4 वर्षपछि। र 4 वर्ष हामीले के को लागि वेस्ट गऱ्यौँ? पूर्वाधार भनेको यति सेन्सिटिभ चिज हो कि हामीले 100 रुपियाँ मार्केटमा पठाउँछौँ भने त्यो पैसा रोटेट हुँदै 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 आएर 950 रुपियाँको काम गरेर फेरि ब्याङ्कमा आएर फर्किन्छ। फेरि ब्याङ्कमा आएर बस्ने पैसा हो नि त त्यो त। इन्डस्ट्री जति पैसा फ्लो भयो, जति सरकारले मार्केटमा पैसा फ्लो गर्यो त्यति इकोनोमिक ग्रोथ हुने हो, त्यति इकोनोमिक एक्टिभिटी बढ्ने हो। यो हाम्रो निर्माण इन्डस्ट्री धराशायी भएको कारणले गर्दा, यही कारणले गर्दा, जस्तो इन्सुरेन्सको कारणले गर्दा इन्सुरेन्स बाढी आयो, पूर्वाधार क्षति गर्यो, इन्सुरेन्सले पैसा नदिने, मुद्दा मामिला जाने, धेरै वर्षसम्म त्यो पैसा अल्झिने, यो पनि पोलिसी सुधार गर्नुपर्ने छ इन्सुरेन्सको पनि। अरू भनेको चाहिँ पोलको पनि, अब अस्ति त त्यहाँ विवादमै आएको थिएँ म आफै पनि। अब पोलको त्यो भनेको हामीलाई कुनै पनि कन्ट्र्याक्ट रद्द गर्न मन छैन। कन्ट्र्याक्ट रद्द गर्नु भनेको यति ठुलो, यति ठुलो धक्का हुन्छ कुनै पनि निर्माण व्यवसायको लागि, त्यो निर्माण व्यवसाय धराशायी स्थितिमा पुग्छ। हामीले उहाँहरूसँग सकेसम्म लास्ट पोसिबिलिटी 1% छ भने पनि हामीले पुस चाहिँ गर्नुपर्छ, एकदमै पुस गर्नुपर्छ। अब त्यो पछि पनि हामी उहाँहरू चाहिँ मन्त्रालय आएर 6 महिनामा हामीले सबै नै काम सकाउँछौँ भनेर कमिटमेन्ट गरेर, सम्झौताले गरेर लिखित उहाँहरूले कमिटमेन्ट गरेर त जानुभयो। तर यो समस्या देशै नै भरि छ। हामीले कसैलाई निर्माण व्यवसायीलाई हामीले हतोत्साहित गर्न नै खोजे होइन, हामीलाई बस उहाँहरूको अब त्यो त अब 4 वर्ष अगाडिको ठेक्का कुनै पनि उदाहरण दिएँ मैले, कुनै पनि 4-5 वर्षदेखि पेन्डिङ छ। अब अफिसको पनि यो वनको यो धेरै समस्याहरू छ, निर्माण व्यवसायतिर पनि समस्या छ। उहाँहरूले पनि प्रोजेक्ट जसरी पनि गर्नको लागि चाहिँ लो बिड गर्नुहुन्छ। लो बिड गरिदिएपछि के हुन्छ, काम गर्न नसक्ने हुन्छ, त्यही भएर रुक्न रुक्न हुँदै जाने हो। र कुनै पनि नेताले कुनै पनि व्यवसायी अथवा कुनै पनि नागरिकलाई यति ठुलो क्षति पुगोस् भनेर कसैले पनि चिताएको हुँदैन, चाहँदैन पनि, र हामीले पनि चाहँदैनौँ। तर उहाँहरूले काम गरिदिनु भएन भने हामीले टेन्डर रद्द गर्नुपर्ने नै हुन्छ। त्यही भएर काम गरिदिनु होला भन्न म चाहन्छु। र यो सबै समस्याहरू जस्तो अरू छ, कन्सल्टेन्टको समस्या छ, कन्सल्टेन्टहरू अपरिपक्व भइदिने, अनि ड्रोइङहरू हुन्छ, सब ड्रोइङहरू हुन्छ, अब स्वीकृत गर्नुपर्ने हुन्छ काम गर्दा गर्दै, त्यसलाई चाहिँ वर्षौँ लगाइदिने। अझै विशेष गरी ब्रिज भनेको एकदम कम्प्लेक्स डिजाइनहरू हुन्छ ब्रिजको। अब त्यो नलेज नभएको हामीसँग भनेको सरकारी कर्मचारीसँग त्यति धेरै एक्सपर्टिज हुँदैन, त्यही भएर हामीले सुपरभिजन कन्सल्टेन्ट हायर गरेको हुन्छ। उहाँहरूको पनि क्षमता कम भयो भने त्यो प्रोजेक्टले सफर गर्छ, कन्ट्र्याक्टर डुब्छ। यसलाई पनि हामीले पोलिसी इन्टरभेन्सन गरेर सुधार्नुपर्छ। र कन्सल्टेन्टहरूलाई पनि मैले सुध्रिन एकदमै उहाँ तपाईँहरू सुध्रिनुहोस्, हजुरहरूले एकदम योग्य योग्य एक्सपर्टहरू ल्याउनुहोस्, त्यही हिसाबको हजुरहरूले बिड गर्नुभएको छ। त्यसले गर्दा एकदमै ह्याम्पर परिरहेको छ सबै प्रोजेक्टहरूमा सबैलाई नै। अब इन्डस्ट्रीलाई रिभाइभ गर्नको लागि हामीले खरिद ऐन हामीले तय गरेको छौँ। यो खरिद ऐन हामीले यो सबै सारा समस्याहरू अहिलेको मूल्य वृद्धिको समस्या सहित पनि सबै समस्याहरू अहिलेको खरिद ऐनले सम्बोधन गर्छ। यदि हामीले साँच्चीकै देशलाई अगाडि बढाउने हो भने त्यो खरिद ऐनलाई एकदम फास्ट ट्र्याकमा हामीले पास गरेर यो सबै समस्याहरू समाधान गरेर निर्बाध रूपमा एकदम व्यवसायीहरू पनि काम गर्ने वातावरण बनाइदिनुपर्छ र हाम्रो नागरिकहरूलाई पनि राहत दिनुपर्छ। हामीले निर्माण टाइममै एकदम टाइमभन्दा अगाडि नै सम्पन्न गरेर।
अरू अब केही अब लगभग अब मेरोमा उठेको यिनीहरू नै प्रश्नमा धेरैजनाले एउटै रिपिटेड प्रश्न उठ्नु गर्नुभएको थियो। अझै एउटा प्रश्न मैले छुटाएँ, यो थोरै त्यो ठुलो ठुलो योजनाहरूलाई पनि थोरै थोरै बजेट पारियो भन्ने एउटा त्यो गुनासो छ, धेरैको गुनासो छ। त्यो चाहिँ राजमार्ग भनेछ, कर्णाली 1 अर्ब हालेको छ भनेर गुनासो गर्नुभएको छ। त्यस्तो होइन, टेन्डर जान्छ, काम मोबिलाइजेसन हुन्छ, काम गर्नुहुन्छ उहाँहरूले। 1 अर्ब बजेटमा छ भन्दैमा 1 अर्बको मात्रै टेन्डर खुल्ने होइन, बहुवर्षे टेन्डर हुन्छ। जति पैसा लाग्छ त्यो योजनालाई त्यति पैसाकै टेन्डर खोल्ने हो र त्यति पैसा त्यो बजेट किताबमा नदेखिएर हजुरहरूले त्यो प्रश्न गर्नुभएको सबैको केसमा धेरैजसो हाइवेहरू बहुवर्षे नै हुन्छ। हाइवेहरूमा कमै पैसा देखिए पनि त्यो निर्माण सम्पन्न हुने जति पैसा चाहिन्छ त्यति पैसा छ, त्यसमा निर्धक्क हुनुहोला। त्यो सिङ्गल इयरको बजेट भएको कारणले गर्दा त्यति मात्रै देखिएको। यो बाहेक पनि थप केही गुनासो छ भने र केही कन्फ्युजन छ भने अथवा केही इमर्जेन्सी प्रोजेक्टहरू छ भने मन्त्रालय आउनुहोला। हामीले विभिन्न मापदण्डभित्र पर्ने योजनाहरू हामीले थप्न पनि सकिन्छ। हाम्रो अवन्डामा बजेटहरू पनि हुन्छ, अर्थ मन्त्रालयमा उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ, सबै कुरा एड्रेस हुन्छ। यति भन्दै मैले मेरो सम्पूर्ण गुनासाहरूको जवाब सकाउँछु। धन्यवाद।